अहिले आआफ्नै संसारमा गइसके, कहिलेकाहीँ भान्जा भान्जी सहित भेटिन्छ। अनि त्यो लुट्टुमा दयाहाङ राईलाई जस्तै तिम्रो मामा हो नानी भन्दै चिनाउँछन् साथीहरूले। आफूलाई यसरी नै प्रणय दिवसको बेला चाहिँ झकझक हुँदो रहेछ, अरू बेला त हो।
कर्णाली घुमौटो लौरी बगाउँदैन, लौरी बगाउँदैन छमा।
तपाईहरुले यो देउडा वास्तवमा तपाईहरुलाई पनि आउँदो रहेनछ वास्तवमा। होइन होइन, मैले पत्ता लगाइसकेको छु हेर्नु। अघि मैले यो कर्णाली घुमौटो गाउँदाखेरि मैले चिउरी छमाछम भन्नुपर्नेमा छम्की छमाछम भने, तपाईहरुले किन नसच्याएको? यो छम्की छमाछम होइन, चिउरी छमाछम हो भन्नुपर्ने। तपाईलाई आउँदो रहेनछ यो देउडा, आउनुपर्छ है, यो बेइज्जत हुन्छ नि फेरि। अब यहाँ म गाउँदैछु, यहाँ सँगसँगै गाउनुहोस् है त। यो खिचे पनि हुन्छ बहिनी, यो देउडा
के थियो खै त?
ए साथीहरूको कहानी।
कर्णाली घुमौटो
भएन भएन, यो त अनि कर्णालीबाट अनि कर्णालीको त यो त तपाईहरुले त अनि इज्जतको प्रमाण ध्वस्त पारिदिनु भयो त्यसै त। ल लास्ट चान्स है यो, लास्ट चान्स यो। अब लामो हे पनि हुन्छ है देउडामा।
कर्णाली घुमौटो लौरी बगाउँदैन।
अलिअलि मात्रै आयो यो। कसको क्यारिकेचर सुन्ने? केपी ओली? ल केपी ओली। अब यो कर्णाली भनेको चाहिँ एकदम लोक संस्कृतिको उद्गम स्थल हो, लोक संस्कृतिको उद्गम स्थल हो कर्णाली भनेको। यहाँ कसैले मसँग दोहोरी खेल्ने आँट गरे ठिकै हुन्थ्यो भ्यालेन्टाइन डेको समयमा। खैर त्यस्तो प्रत्याशी कोही ननिस्केको हुनाले तपाईँले केपी ओलीको क्यारिकेचर भन्नुभयो।
मलाई अचम्म लागेर आउँछ, आश्चर्य लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ। यो कर्णालीलाई अब धेरै समयसम्म गरिब बनाइराख्न सकिँदैन, धेरै समयसम्म गरिब बनाइराख्न सकिँदैन।
अर्कोले भनेछ, होइन हौ प्रधानमन्त्रीज्यू, गरिब बनाइराख्न सकिँदैन भन्नुहुन्छ, तपाईँहरूले नै पो गरिब बनाएको हो कि क्या हो?
अब हुन चाहिँ हामी राजनीति गर्ने सबै मिलेरै हो यो, हल्ला नगर्न केटा।
कमरेड प्रचण्ड है त। मैले निश्चित रूपमा
यो कर्णालीमा फेरि राजनीति कडा छ, यो कमेडी मात्रै हो है साथीहरू। अहिले फेरि बिचबिचमा यहाँ युवा सङ्घका साथीहरू पनि हुन सक्नुहुन्छ। फेरि हाम्रा युवा सङ्घका साथीहरूको पाखुरामा असाध्यै धेरै बल छ। म अर्को ज्ञानेन्द्र शाही त हुन चाहन्न, यो कमेडी मात्रै हो।
मैले निश्चित रूपमा हाम्रो देशको परिवर्तन यदि हाम्रो देशमा गर्ने हो भनेदेखि पहिला आफैमा परिवर्तन ल्याउनु पर्छ। त्यस कारणले अब म आफैमा परिवर्तन ल्याउँदैछु। मैले हिजो गरेका गल्तीहरू अब दोहोऱ्याउँदिनँ।
एउटाले सोधेछ, आमा प्रचण्डजी तपाईँ आफैमा परिवर्तन ल्याउने?
म ल्याउँदैछु आफूमा परिवर्तन।
कसरी ल्याउने? तपाईँ के परिवर्तन ल्याउने?
मेरो गल्तीले गर्दा जुन ठुलो एउटा देशमा एउटा क्षति भएको छ त्यसलाई म परिवर्तन गर्दैछु।
के परिवर्तन गर्दै हुनुहुन्छ?
यो मेरो पेट धेरै लागेर जनताले हेर्दा पनि आफ्नो नेता अलिकति ठुलै भुँडी भएपछि ह्यान्डसम देखिन छोड्या थियो। त्यही भएर म आफूमा परिवर्तन गर्दै देशको लागि, देशको नेता ह्यान्डसम स्लिम होस् भन्नका लागि रसबरी खान छोड्ने निर्णय गरेको छु।
हजुर हजुर, ऋषि दा होला। ऋषि दाइ र मेरो अस्ति एउटा कथा भयो। दीपक बोहरा दाई, रवि दाई हामी सबै जाँदै थियौँ राजकोटको अस्पताल बनाएर। अनि राजकोटको अस्पताल बनाएर जाँदाखेरि ऋषि दाईलाई फोन गरियो त्यहाँ। ऋषि दाईले फोन उठाउनु भयो, हेलो भन्नुभयो।
ऋषिजी, आजको दिनमा म को बोल्दैछु बताउनुपर्छ तपाईँले। जनता जान्न चाहन्छन् ऋषिजी, बताइदिनुहोस्।
को बोल्नु हो?
ऋषिजी, तपाईँ उम्किन पाउनुहुन्न, बुझ्नुभयो? तपाईँले बताउनुपर्छ आजको दिनमा म को बोले होला।
दाइ एकदम चुप है। अनि दीपक दाइले फोन उठाउनु भयो, अनि यो को बोल्यो होला दाइ?
अब मेरो क्यारिकेचर गर्ने एउटै मान्छे त छ यो देशमा,
को हो?
सुमनले बोले होला।
होइन होइन दाइ, रमेश प्रसाई हो।
ए, मैले अघि भनेकै थिएँ नि मेरो मित्र हो भनेर।
दाइ हार्न नमान्ने कहिले।
हारियो साथी हो, हारियो, चुनाव पनि हारियो, आफ्नो डडेलधुरामा त मैले जित्या हो, तर हारियो साथी हो, हारियो। ए बाबा हारियो भनेर भन्दैछु त के हाँसिरहेको तपाईँ? हार्दाखेरि कोही हाँस्छ? हार्दाखेरि त रुन्यो, ए गरेर रुनुहोस् न बाबा, हार्दाखेरि हाँस्ने? अलिक गाला पड्काइछु म तपाईँहरूको।
अब यहाँ हाम्रो सन्तोष सरले पब्लिक स्पिकिङ सिजन 3 का के अरे सिजन 2 मा तपाईँले भिड्दाका केही डायलगहरू भनिदिनुहोस् न भनेर भन्नुभयो। मन परेको मन परेको भन्छु अनि तपाईँहरूको रिक्वेस्टमा भनौँ।
आदरणीय जुरी तथा प्रिय मित्रहरू, आदरणीय जुरी तथा प्रिय मित्रहरू, आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको पृथ्वीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई।
यो पनि मैले रिकल मेथडबाटै याद गरेको हो। अब अर्को,
तर विडम्बना हो, हामी पर्यटन महोत्सवको आयोजना गर्छौँ तर विदेशी रक्सीले प्रायोजन गरेर अरे तीन पाने चखाइदिउ न पाहुनालाई अमेरिकन ककटेल नलाग्दा नेपाल झलझली याद आओस्। तर यति धेरै व्यथितिहरूको समीक्षा गरिरहँदा निर्णायक महोदय, कतिचोटि पुग्यो चन्द्रागिरी र धौलागिरी। युरोप टुरका तस्बिरले सामाजिक सञ्जाल त भरियो, कुनै दिन डुबुल्की लगाइयो नाराको पानीमा। आदरणीय जुरी तथा प्रिय मित्रहरू, मैले एक दिन यही स्टेजमा उभिएर मेरो देशलाई स्वर्गसँग तुलना गरेको थिएँ। वास्तवमा अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा मेरो देशको अगाडि त्यो इन्द्रको स्वर्ग पनि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना यदि पल्टाउने हो भने पुराणका पानै पछि झुकेको छ इन्द्रको स्वर्ग, तर मेरो चन्द्र सूर्य झुकाउन सक्ने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा।